आएन? मेरो आवाज आएको थिएन? अब आयो होला नि त। अब आवाज आयो होला। ल हेर्नुहोस्, अब आवाज आयो। ल, हाम्रो चाहिँ अहिले हामी प्रिटेस्ट को तयारी गर्दैछौँ है। प्रिटेस्ट भनेको पूर्व योग्यता परीक्षाको सङ्गठित संस्थाको जुन इक्जाम छ त्यसको तयारी गर्दैछौँ हामी। त्यो चाहिँ हामी सधैँ मिराज एकाडेमीबाट निशुल्क 9 देखि 9:30 सम्म हामी प्र्याक्टिस गर्छौँ म्याथमेटिक्सको प्रिटेस्टको तयारी। अब यहाँ क्वेसनले के भनेको छ हेर्नु, क्वेसनले के भन्दैछ भने तपाईँलाई, क्वेसनले चाहिँ भन्दैछ जब तपाईँको ट्याङ्की 4/5 भाग भरिन्छ तब यो 12 घन्टा चल्छ, 12 घन्टा इन्जिन चल्छ हैन। कति घन्टा चल्छ? 12 घन्टा इन्जिन चल्छ भने 1/3 भाग भरिँदा कति? अब म के गर्छु भने यसलाई हेर्नु, यो 5 र 3 यो ट्याङ्की कति क्यापासिटी छ भन्दाखेरि म एउटा मानिदिन्छु 5 र 3 दुइटैले जाने कति हो, 15 मानिदिन्छु के। त्यो गर्दाखेरि यो 3 4 तिया 12 लिटरको ट्याङ्की रहेछ अरे। 12 लिटरले 12 घन्टा पुग्छ भने 1 लिटरले कति? 1 घन्टा। अब तपाईँलाई सोधे कति छ, यो पनि 15 मानौँ ल, भनेपछि 5 लिटर, 5 लिटरले कति पुग्छ भन्दा 5 घन्टा। हेर्नु त, यसरी गर्ने हो क्या क्वेसन। ए योभन्दा छिटो दुनियाँमा छ टेक्निक, योभन्दा छिटो टेक्निक, छिटो र छोटो दुनियाँमा छँदै छैन। हेर्नुहोस् कसरी गरेँ मैले, कसरी गरेँ मैले, कसरी गरेँ हेर्नुहोस् है, कसरी हेर्नु है। तपाईँको ट्याङ्की, तपाईँको एउटा बाइक छ भनेर सोच्नु न, तपाईँको एउटा बाइक छ हो, त्यो बाइक चाहिँ 4/5 भाग भरिँदाखेरि 12 घन्टा चल्थ्यो भने त्यो बाइकको 1/3 भाग चाहिँ ट्याङ्की भरिँदा कति घन्टा चल्छ भनेर सोधेको। भनेपछि मैले के गरेँ त यहाँ भन्दाखेरि तपाईँको 4/5 भाग भरिँदा भनेको छ नि, 4/5 भाग भरिँदा भन्नुको अर्थ के हो? 4/5 भाग भरिनु भनेको ट्याङ्की पुरै फुल भएको छ त छैन। अब यहाँ तल 5 यहाँ 3 देखि मैले यो ट्याङ्कीको क्यापासिटी 15 लिटर भनेर यत्तिकै दिमागमा मानिदिएँ। भनेपछि 4/5 भरिनु भने कति त 12 लिटर हो। 12 लिटरले 12 घन्टा चल्यो भनेपछि यो 1/3 भने कति हो त 5 लिटर। भनेपछि 12 लिटरले 12 घन्टा, 1 लिटरले 1 घन्टा, 5 लिटरले 5 घन्टा। यसरी धेरै छिटो हुन्छ। 1 लिटर 5 लिटरले 5 घन्टा चल्यो नि त। हो, यसरी तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। यसरी गर्ने है। अब प्रिटेस्टको तयारी हाम्रो भइरहेको छ हाम्रो मिराज एकाडेमीबाट अहिले। अब तिज विशेष भन्नुहोस् होइन, तिज विशेष भनेको आज र भोलि, आज र भोलि चाहिँ रु 500 मा मात्र, 500 मात्र पुरै प्रिटेस्ट तयारी भइरहेको छ मिराज एकाडेमीमा। तपाईँलाई एडमिसनको लागि अरू केही जिज्ञासाको लागि यसमा फोन गर्नुहोला ल। 414 है, मात्र 500 रुपियाँमा प्रिटेस्टको तयारी भइरहेको छ। 9851355414 यसमा फोन गरेर एडमिसन गर्न सक्नुहुन्छ। हाम्रो प्रिटेस्टको पुरै कोर्स कम्प्लिट हुन्छ तपाईँले एडमिसन गर्नुभयो भने इक्जामसम्ममा। अब तपाईँको 1 महिना पनि छैन इक्जाम आउन है। यो बुझ्नुभयो? यो नम्बर टिप्नु होला, यो नम्बर यहाँ पनि छ, तपाईँले यहीँबाट पनि लिन सक्नुहुन्छ। म अन्तिममा पनि तपाईँलाई देखाउँला, ठिक छ। अगाडि बढ्यौँ ल, यो क्वेसन गर्नु, कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा त्यसको 1/4 आउँछ? हेर्नु त, कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा त्यसको 1/4 आउँछ? कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा त्यसको 1/4 आउँछ? हो, कुन सङ्ख्या हो त्यस्तो सङ्ख्या? अब मैले के माने भने नि, कुन सङ्ख्या हो त्यो सङ्ख्यालाई गुणन गर्दा त्यसैको 1/4 आउँछ भनेर सोधेँ होइन। मैले के भने, मानौ त्यो सङ्ख्या यक्स हो रे, मानौ त्यो सङ्ख्या यक्स हो, बुझ्नुभयो? मानौ त्यो सङ्ख्या यक्स हो भने कुन सङ्ख्या हो त्यसलाई त्यही सङ्ख्याले गुणन गर्दा त्यसैको 1/4 आउँछ भनेको छ। भनेपछि यक्सलाई होइन, कुन सङ्ख्या हो त्यसलाई त्यही सङ्ख्याले गुणन गर्नु भनेको यक्सलाई यक्सले नै गुणन गर्नु भने होइन।
यसलाई यसले नै गुणन गर्दा, यसलाई यसले नै गुणन गर्दा के आउँछ रे? त्यसको 1/4 आउँछ। भनेपछि यक्सको 1/4 आउँछ भने अब क्वेसन हेर्नु, यो सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा त्यसैको 1/4 आउँछ, यक्सको 1/4 आउँछ। अब यहाँबाट यक्स यक्स काट्यो भने यक्स बराबर कति भयो? 1/4 नै रहेछ तपाईँको एन्सर। त्यो सङ्ख्या कति नै भने होइन, कुन सङ्ख्या भनेर सोध्या हो, त्यही सङ्ख्या नै सोध्यो तपाईँलाई, यक्स नै सोध्या हो। यक्स भने 1/4, ठिक छ। अब यस्तो खालको क्वेसन आयो भने तपाईँले के गर्ने? अबदेखि यस्तो खालको क्वेसन आयो भने यहाँ जति लेखेको हुन्छ त्यो नै तपाईँको एन्सर हुन्छ। 1/4 लेखेको छ नि, हो तपाईँको एन्सर यही हुन्छ। यस्तो क्वेसन देख्ने बित्तिकै यहाँ जति लेख्छ नि, सरी, हो यहाँ 1/4 भने एन्सर नै 1/4 हुन्छ। मानौ यो क्वेसनमा कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा त्यसको आधा हुन्छ भने भए एन्सर के हुन्थ्यो होला? यस्तो भने भए एन्सर के हुन्थ्यो होला? ल भन्नु त मलाई, यस्तो भनेको भए यो एन्सर के हुन्थ्यो? अब एन्सर के हुन्छ? डट पेन नचलाई, डट पेन पेपर केही नचलाई यसको एन्सर दिनु त ल। डट पेन कपी केही नचलाई, खालि यसरी हेरेर यसको एन्सर दिनु। कुन सङ्ख्या हो, कुन सङ्ख्यालाई त्यही सङ्ख्याले गुणन गर्दा त्यसकै आधा हुन्छ। भनेपछि यहाँ जति लेखा छ त्यति नै एन्सर। मैले भने यहाँ कति लेखा छ? आधा। आधा भने कति हो? 1/2। तपाईँको एन्सर 1/2। यसरी जति भन्छ त्यति नै गर्ने, ठिक छ। तपाईँलाई जति भन्यो त्यति नै गर्नु होला, यो बुझ्नुभयो। अर्को क्वेसनमा म जान्छु। यो हेर्नु, यो क्वेसन गर्नु। 1/3 भाग पानी रहेको दुध र पानीको 90 लिटर मिश्रण रहेछ, त्यसमा थप 10 लिटर पानी मिसाउँदा अब जम्मा मिश्रणको कति भाग पानी रहनेछ? ल यसको एन्सर भन्नुहोस्। 1/3 भाग पानी छ अरे, 1/3 भाग पानी रहेको 90 लिटरको मिश्रण छ। 1/3 भाग 90 लिटर मध्ये पानी कति छ? पानी 1/3 छ अरे। 90 को 1/3 भने कति रहेछ? 30 लिटर। तपाईँले के भन्दैछ? थप 10 लिटर पानी मिसाउँदा अब जम्मा मिश्रणको कति भाग पानी हुन्छ? 10 लिटर पानी तपाईँले थप्नु भने, प्लस गर्नु भने अब कति हुन्छ पानी? पानी कति हुन्छ? पानी बाई जम्मा। ल पानी कति हुन्छ? पहिला 30 छँदै थियो, 10 थप्नुभयो 40 भयो। पहिला 90 थियो मिश्रण, अब 10 थप्यो, मिश्रण पनि 100 भयो। 20 दुना 40, 20 पञ्चे 100 हो कि होइन? अब कति हुन्छ? अब कति भाग हुन्छ? 2/5 हो कि होइन? कुरो बुझ्नुभयो? के गरेँ मैले? 90 लिटर मिश्रण थियो, 90 लिटर मिश्रण, यो 90 लिटर मिश्रणमा पानी कति छ? 90 को 1/3 होइन, 1/3 भाग, 1/3 भाग पानी छ। 1/3 भने कति लिटर हो? 30 लिटर होइन? 90मा 30 लिटर पानी छ। अब यसमा तपाईँले कति 10 लिटर पानी थप्नुभयो, 10 लिटर पानी थपिसकेपछि अब पानी कति भयो? 30 लिटर थियो, त्यसमा 10 लिटर पानी थप्नुभयो, 40 लिटर भयो। जम्मा कति त? पहिला 90 लिटर थियो, त्यसमा 10 लिटर पानी थप्दा जम्मा कति भयो? 100 लिटर। भनेपछि यसलाई 20ले काट्दा कति भयो? 20 दुना 40, 20 पञ्चे 100, 2/5। तपाईँको एन्सर कति? तपाईँको एन्सर 2/5। ठिक छ। ल यो गर्नु, यसको एन्सर कति हुन्छ? ल यस्तो खालको क्वेसन आयो, तपाईँले यस्तो खालको क्वेसन देख्नुभयो भने यसलाई कसरी गर्ने छिटो?
355 बाई 5 भनेको 71 हुन्छ अरे। 355 बाई 5 71 हुन्छ भने 3.55 बाई 50 कति हुन्छ? यो भनेको भने यसको एन्सर मलाई भन्नुहोस्। यस्तो क्वेसनलाई तपाईँले कसरी गर्नुहुन्छ? 355लाई 5ले भाग गर्दा 71 हुन्छ। यो क्वेसनले दिएको छ, गर्नुभयो भने पनि यति नै आउँछ। 355लाई 5ले भाग गर्दाखेरि 71 नै आउँछ भने 3.55लाई 50ले भाग गर्दा कति हुन्छ? 3.55लाई 50ले भाग गर्दा कति हुन्छ भने यसको 3.55 बाई 50 कति? अब यहाँ हेर्नु ल, यसको म तपाईँलाई टेक्निक भन्छु, तपाईँलाई म टेक्निक भन्छु। यहाँ हेर्नु, तपाईँलाई के सोधेको छ हेर्नु है, यसैलाई यो बनाउने क्या, किनभने यो दिएको छ, यसबाट यो निकाल्नु छ नि त होइन। भनेपछि यहाँ कसरी बन्छ विचार गर्नु। यो 3.55 छ भनेपछि यहाँ पोइन्ट थपेको छ क्वेसनले, यहाँ सोधेको यहाँ पोइन्ट भनेपछि दुईटा स्थान अगाडि पोइन्ट छ भनेपछि यहाँ कति थियो अघि 71 थियो होइन, भनेपछि यसको पनि दुईटा स्थान अगाडि पोइन्ट आउँछ, यहाँ पोइन्ट आउँछ हो। किनभने यहाँ माथि सार्नुभयो भने लेफ्टतिर सार्नुभयो भने यता पनि त लेफ्टतिर सर्छ। त्यसपछि तल 50 छ, तल जिरोले डिभाइड गरेको छ भनेपछि तल 10ले डिभाइड गरेको, यो गर्दा कति भयो 0.071 आयो कि आएन? यसमा धेरै टाउको दुखाउनु पर्छ, यसमा धेरै टाउको दुखाउनु पर्छ। जिरो थपेको छ भने जिरो नै थप्ने, पोइन्ट सारेको छ भने पोइन्ट नै सार्ने, जे गर्छ त्यही गर्ने, देब्रेपट्टि जे गर्छ दाहिनेपट्टि त्यही गर्ने, देब्रेपट्टि जे गर्छ, देब्रेपट्टि जे गर्छ तपाईँले दाहिनेपट्टि पनि त्यही गरिदिनुहोस्, ठिक छ। लेफ्ट साइडमा जे हुन्छ राइट साइडमा त्यही गरिदिने, एन्सर सिधै आउँछ। मैले के गरेँ यहाँ, म फेरि भन्छु हेर्नु ल, यहाँ हेर्नु है, यहाँ हेर्नु है, तपाईँलाई के दिएको थियो 355 बाई 5 भनेको 71 भन्छ होइन, बराबर 71 भनेको थियो। अब यहाँ के गर्छ हेर्नु है, यहाँ दुईवटा पोइन्टको दुईवटा अक्षरलाई दुईवटा अङ्कलाई छोडेर लेफ्टबाट यतापट्टि पोइन्ट राख्यो भने चाहिँ तपाईँले पनि यो दुईवटा छोडेर यहाँ पोइन्ट राख्नु भनेको 0.71 भयो। त्यसपछि तलपट्टि जिरो थप्या छ, यो बनाउन खोजेको मैले यो बनाउन खोजेको, तलपट्टि जिरो थप्या छ भने यसको पनि तलपट्टि जिरो थपिदिनु, कति हुन्छ यसलाई डिभाइड गर्दा 10 0.071 भयो कि भयो। ठिक छ, एन्सर के आयो तपाईँको हेर्नु त, 0.071 आयो। अब गर्न सकिन्छ यस्तो क्वेसन? अब गर्न सकिन्छ? 10 चाहिँ कसरी आयो सर भन्नुभएको छ। ल यहाँ तपाईँले जिरो थपेपछि एउटा जिरो थप्नु भनेको यहाँ पनि एउटा जिरो थप्नु परेन, यहाँ एउटा जिरो थपियो नि त, त्यही भएर त। ल यसको एन्सर मलाई भन्नु त्यसो भए कसले भन्न सक्नुहुन्छ? 35.5 बाई 0.5। ल यो कति हुन्छ ल भन्नु, यो कति हुन्छ, यसको भ्यालु कति हुन्छ ल भन्नुहोस्। अब यसको भ्यालु कति हुन्छ म गरिदिन्छु, यहाँ हेर्नु है। तपाईँलाई सुरुमा त के थाहा छ, तपाईँलाई के थाहा छ हेर्नु, 355/5 भनेको 71 हो होइन। अब यहाँ के भएको छ, एउटा पोइन्ट यहाँ सारेको छ भनेपछि तपाईँले पनि यहाँ एउटा सार्नु पर्यो, यो बनाउन खोज्ने, यो तल 0.5 छ भनेपछि के गर्न खोजेको, एउटा अक्षरको अगाडि पोइन्ट ल्याएको छ होइन, 0.5 भन्ने एउटा अक्षरको अगाडि पोइन्ट आयो भनेपछि तपाईँले के गर्नु पर्यो त यसमा हेर्नु है, एउटा अक्षरको अगाडि भनेपछि यसको तल पनि त 1 थियो नि त, अनि यसको पनि एउटा अक्षरको अगाडि ल्याउनु पर्यो, यति गर्नु पर्यो तपाईँको। भनेपछि यसको एन्सर कति भयो त, यसको एन्सर कति भयो, 7.1 बाई 0.1 भनेपछि 7.1 बाई 0.1 भनेको कति हो, 1 बाई 10, माथि 10 जान्छ, 10 जाँदा कति हुन्छ, 7.1 इन्टु 10 गर्दाखेरि 71, 71। ल यो क्वेसन गर्नुहोस्। यहाँ हेर्नु त 1.3 1.3 दुईटा मल्टिप्लाई गरेर छ, प्लस 2 इन्टु 2.7 1.3 2.7 2.7। अब यसमा मल्टिप्लाई गरेर हेर्ने हो र यो त धेरै समय लाग्छ भनेपछि यो फर्मुलामा छ भनेर बुझ्नु। यो 1.3 1.3 भने 1.3 को स्क्वायर हो प्लस 2 इन्टु यसलाई हामीले के लेख्न मिल्छ, 1.3 इन्टु 2.7 लेख्न मिल्छ, प्लस यो भनेको 2.7 को स्क्वायर हो, यति गर्न मिल्छ। यति गरिसकेपछि अब तपाईँले के गर्न मिल्छ यहाँ हेर्नु है, A square plus 2ab plus B square भएको भएन भनेपछि ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर गर्न मिल्छ। यो भनेको कति हो, 4 को स्क्वायर, यो भने 16। यति सजिलो रहेछ, हेर्दा मात्रै ठुलो, क्वेसन सजिलो। ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायरका होल स्क्वायरमा गयो ठ्याक्कै, यसरी तपाईँले गर्नुभयो, ठिक छ। यसरी तपाईँले गर्नुभयो। ल अब हेर्नुहोस्, हाम्रो क्लासहरू अहिले चलिरहेछ प्रिटेस्टको है। म तपाईँलाई बेसिक फन्डामेन्टल कुराहरू पनि पढाउँछु क्लासमा, तपाईँहरू आउनु होला। यो अहिले एडमिसन तपाईँले गर्न चाहनुहुन्छ भने यो नम्बरमा चाहे 14 अथवा 15, यो दुईटा नम्बरमध्ये कुनैमा मेसेज, वाट्सएप, भाइबर, कल जे पनि गर्न सक्नुहुन्छ। अहिले आज र भोलि एडमिसन गर्दा 500 मात्रै हो, पर्सिबाट 1000 रुपियाँ हो हाम्रो एडमिसन शुल्क है। त्यही भएर तपाईँले प्रिटेस्ट तयारी, प्रिटेस्टको लागि 500मा आज र भोलिको लागि एडमिसन तिज स्पेसल छ। तपाईँले यो नम्बरमा फोन गरेर मेसेज, वाट्सएप अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो यो क्लासहरूमा इन्भल्भ हुन सक्नुहुन्छ। र अब एउटा नयाँ होइन नयाँ ग्रुप बन्न लागेको छ, किनभने अब ठ्याक्क अहिले नयाँ ब्याच तपाईँहरूको जुन अब नयाँ इक्जाम आउन लागेको छ जुन प्रिटेस्टको हो, त्यसलाई फोकस गरेर एउटा नयाँ ग्रुप बन्नेवाला छ, जुन छोटो समयमा कसरी चाहिँ कोर्स सकाउने, कसरी चाहिँ राम्रो तरिकाले गुणस्तरीय दिने भनेर छुट्टै ग्रुप बन्नेवाला छ हो होइन। हो त्यो तपाईँहरूको लागि छुट्टै एउटा ग्रुप बन्नेवाला छ र त्यसमा यो क्लासहरू तपाईँहरूको रनिङ हुन्छ। त्यही भएर यसमा एडमिसन गर्नलाई तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोला, केही जिज्ञासा छ भने यसमा बुझ्नुहोला है त। आज मिराज एकाडेमीमा आज र भोलि चाहिँ 500 रुपिसमा एडमिसन गर्न मिल्छ, पर्सिबाट फेरि यो 1000 पहिलाकै प्राइसमा हुन्छ। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ भने यसमा सम्पर्क गर्नुहोला। र अरू पनि क्लासहरू भइरहेका छन्, तपाईँ अरूको बारेमा पनि बुझ्न चाहनुहुन्छ, अरू कुनै क्लासको बारेमा भने पनि या नम्बर त्यही नम्बर हो, त्यसमा बुझ्न सक्नुहुन्छ, ठिक छ। जस्तो यहाँ प्रिटेस्टको सबै संस्थानको, खाद्य संस्थानको क्लास भइरहेछ, वाणिज्य बैङ्कदेखि राष्ट्र बैङ्क, सुब्बा खरिदार शाखादेखि शिक्षक सेवा आयोग, लाइसेन्स बागमती प्रदेशको र आइक्यू फर अल भनेर आइक्यू मात्रै पनि पढाइ भइरहेको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिनु होला है, ठिक छ। आरपी जोशी सर, श्रद्धेय गुरु आरपी जोशी सर, सबिन घिमिरे सर, त्यसै गरी कुमार तिमल्सिना सर होइन, हाम्रो श्रद्धेय गुरु कुमार तिमल्सिना सर र हामी सबैजना यही टिममा छौँ है। त्यही भएर तपाईँहरू जोडिएर एउटा राम्रो अध्ययन लोकसेवाको तयारी गर्न सक्नुहुन्छ। र यति भनेर मैले आजलाई बिदा मागेँ। म फेरि भोलि आउनेछु।